नियतको कुरा हो दाइ, पठाउने मान्छेको चाहिँ मन के भयो होला?
मलाई ज्वरो आउँदा यस्तो ढल्न सक्ने बेलामा पनि तपाईँ यति र्याखर्याख्ती पार्नुहुन्छ।
अब तपाईँ आँखाबाट आँसु नआइकन रुनुहुन्छ, प्रत्येक सबै मिडियालाई थाहा छ नि।
सार सुहाउँदो
गल्ती भएकोलाई 15,000 आएको थियो, 2,000 दिएँ, 13,000 चाहिँ मैले पछि हिजो दिएँ कि उहाँहरूले लिनु मान्नु भएन भनेर भन्नु नि त।
देवघाट होइन, गरिबको एउटा गरिब जो ऋणमा डुबेको छ, सम्पत्ति सिद्धिएको छ, उसको लागि उपचार गर्नु मेरो गल्ती थियो भने मैले एक्सक्युज गर्छु।
तपाईँ नि गरिब, म पनि गरिब, उहाँ पनि गरिब, सबै गरिब। यहाँ
1 2 3 4 ए समाजसेवा त्यही हो।
विदेशमा बसेर समाज सेवा गर्नको लागि केही पैसा पठाउने सहयोग गर्न सक्ने व्यक्तिहरूको लागि हो।
त्यस कारणले तपाईँले धेरै कुरा बनाउनु भएको छ।
दाइ स्वीकार्नुहोस् क्या दाइ, स्वीकार्नुहोस्।
तपाईँले जयन्तीजीको पक्षमा धेरै वकालत गर्नुभयो पुण्य गौतमलाई।
पछि होइन, एउटा समाजको सुन्नुहोस्, नागरिक जो विदेशमा हुनुहुन्छ, विदेशमा धेरै व्यक्तिहरू हुन्छ, एकछिन पाउनुहोस्, धेरै व्यक्तिहरू हुनुहुन्छ जो ती व्यक्तिहरू विदेशमा बसेका व्यक्तिहरूले आफ्नो घाँस काटेर आफ्नो अलिकति थोरै आफ्नो नेपालको लागि भनेर पठाएको सहयोगको रकम, त्यो रकम टाइममा नपुग्दाखेरि उनीहरूको विश्वास टुट्छ क्या।
अहिले बिसन्चो हुँदा पनि मैले तपाईँले इमोसनल कुरा नगर्नुहोस्, त्यो सहयोगको रकम यो पैसा मैले युकेमा फिर्ता गरिदिनु रे। यसको मतलब उहाँ चाहिँ सारा 15,000 रुपियाँ उहाँ फिर्ता लिएर अनि यहाँ पीडितलाई सहयोग गरेको यो नाटकबाजी पनि भइरहेको छ। क्यामराम्यान साथीहरू सबैले ख्याल गर्नुहोला। मलाई बोल्न म बाठो छैन, तर्क गर्न आउँदैन उहाँ जस्तो। म साधारण सोझो एकदम घिउलाटो टाइपको मान्छे हो। मैले जे देख्छु त्यही बोल्छु। ब्रह्मले जचेको कुरा, एउटा सोझो मान्छे, मेरो केही छैन, लप्पन छप्पन केही जान्दिनँ। मेरो इज्जतको मूल्य 16 अर्बमा पनि आउँदैन, 16 खर्बमा पनि आउँदैन। नाथे गुन्द्रुकको झोलमा पुण्य गौतमले कहिले इज्जत फ्याँक्दैन। थुप्रै बिघा जमिनको मालिक आज धेरै जग्गाहरू बेचेर हामीले समाजको लागि काम गरेका छौँ। म रुद्रप्रसाद गौतम र हिमादेवी गौतमको छोरो, जहिले पनि अरूलाई दिएर खाएको छु। आज पनि पचासौँ हजार रुपियाँ मैले गरिबलाई यही महिना खेतीको पैसा बाँडेको छु। मैले जग्गा बेचेर समाजसेवा गर्छु, म कुनै ट्रस्ट खोलेर होइन। म सबै साथीहरूलाई गाली गर्दिनँ, सम्मान गर्छु। र मैले यति भन्छु, म केही अरू कुरा गर्दिनँ। अब शब्द होइन कर्म बोल्छ। र मैले ठुलो पाप गरेँ साथी हो। यो देश सतीले सरापेको देश भन्ने म एउटा कम्युनिस्ट मान्छेले विश्वास त गर्दिनँ, तर आदरणीय साथीहरू, पुण्य गौतमको अपराध यही थियो, खोरहरी बाबुको खुट्टा कुहिन उसले दिएन, उपचार गर्नको लागि 13,000 रुपियाँ लगेर दियो। त्यो बाबुको ज्यान बचाउनु मेरो अपराध हो। मैले त्यो बाबुको लागि त्यत्रो गर्नु मेरो अपराध हो। त्यसको लागि म क्षमा चाहन्छु, किनभने ट्याक्सीमा चढेर बच्चा खोज्न जाने पैसा मैले पुऱ्याइनँ भनेर यत्रो मलाई ऊ भयो।
नियतको कुरा हो नि दाइ, नियतको कुरा हो।
मलाई बोल्ने मौका दिनु होला कृपया।
यहाँ 25जना 30जना जहिले पनि युट्युबका पत्रकार साथीहरू तपाईँको चाहिँ साथमा छन्, सबैसँग एक एक हजार 500 रुपियाँ उहाँहरू जहिले पनि दिनु पनि भएको छ।
तपाईँले त्यसैले
तपाईँहरूलाई कहिले 500 कहिले 200 100 रुपियाँ दिएर पठाएको मैले देखाएको छु। मैले पनि तपाईँलाई कुनै बेला दिएको थिएँ होला, तर तपाईँले त्यो 13,000 रुपियाँ चाहिँ त्यो बिचरा पीडितलाई ट्याक्सी चढ्नको लागि होस् कि खोज्नको लागि होस्, तपाईँले त्यसलाई टाइममा दिनु पर्थ्यो।
मेरो कुरा राख्न होइन।
त्यो विश्वासको कुरा थियो, त्यो एउटा चाहिँ त्यो नियतको कुरा भयो।
हेर्नुहोस्,
त्यो तपाईँले चाहिँ भोलि जेसुकै गर्नुहोस् न, त्यो नियतमा खोट लाग्यो नि त दाइ।
म कहिले तुच्छ कुरा गर्दिनँ। हेर्नुहोस्, तपाईँले फेस होइन,
हो, त्यो ट्याक्सी चढ्नको लागि खोज्नको लागि भन्ने खालको कुरा भने खोरहरूको लागि हिजो मैले पनि त चाहिँ के अरे 2,000 रुपियाँ तपाईँकै अगाडि दिएँ त।
धन्यवाद छ, धन्यवाद छ।
नियतको कुरा हो दाइ, पठाउने मान्छेको चाहिँ मन के भयो होला?
मलाई ज्वरो आउँदा यस्तो ढल्न सक्ने बेलामा पनि तपाईँ यति र्याखर्याख्ती पार्नुहुन्छ।
अब तपाईँ आँखाबाट आँसु नआइकन रुनुहुन्छ, प्रत्येक सबै मिडियालाई थाहा छ नि, बाहिर हेर्ने मान्छेलाई थाहा छैन होला, आफ्नो ठाउँमा छ होइन।
सार सुहाउँदो आँसु रित्तिसकेको छ, आँसु रित्तिसकेको छ, सिरानी भिजेको छ रातभरि रोएर।
भनेपछि तपाईँ यस्ता खालका नौटङ्की, यस्तो खालको चाहिँ त्यो उस्ता खालको कुरा नगरिदिनुहोस् दाइ।
तपाईँलाई मैले मेरो चस्मा तपाईँसँग छ भनेर स्टन्टबाजी गर्दिनँ, मेरो लानुभयो भनेर होइन।
यो बाबा मैले हिजो तपाईँसँग चिया खाएर दाइ यो तपाईँले नै भन्नुभयो होइन र?
होइन, तपाईँले फेसबुक लाइभमा बोल्नु भएको छ, त्यसकारण म यस्तो तुच्छ कुरा गर्दिनँ।
तपाईँ र म त्यति आत्मीयताका व्यक्ति होइन र? फेसबुक लाइभमा भनेको छु त मैले।
तपाईँले लगाउनुहोस्, तपाईँलाई मेरो तर्फबाट उपहार हो, धन्यवाद।
त्यो चस्माको कुरा भएन दाइ, नियतको कुरा गर्नुहोस्।
अब साथी हो, ठिक छ, मलाई एक थप्पड हानिदिनुहोस्।
के त्यो नियत ठिक थियो तपाईँको? 15,000 रुपियाँ आएको पैसा त्यो 2,000 13,000 राख्नु त्यो नियत ठिक थियो? ट्याक्सी चढ्ने ल्याएको पैसा हो होस् भनेर भन्नु ठिक थियो?
अनि मैले अपराध यही गरेँ कि खोरारी बाबुको उपचार गरेँ, उपचार भयो।
अरू समाजसेवा गर्ने व्यक्तिहरूको मन नमारिदिनुहोस्, अरू समाजसेवा गर्ने व्यक्तिहरूको चाहिँ एउटा विश्वासलाई नतोडिदिनुहोस् दाइ।
उनी मैले
कि तपाईँ राजनीति गरेर बस्नुहोस् कि समाजसेवाको फिल्डमा उत्रिनुहोस्। आउनुहोस् लास पोल्न पशुपतिमा आउनुहोस्, आश्रममा बाआमालाई भात पकाएर खुवाउनुहोस्, आउनुहोस् ल, आउनुहोस् ल, आउनुहोस् ल, ल आउनुहोस् न, मिलेर गरौँ।
मैले मैले 5,000 पाँच, ठिक छ, 5,000 रुपियाँ पिएचडी बाबालाई दिएँ।
गल्ती भएन गल्ती भयो भन्नु नि त। गल्ती भएकोलाई 15,000 आएको थियो, 2,000 दिएँ, 13,000 चाहिँ मैले पछि हिजो दिएँ कि उहाँहरूले लिनु मान्नु भएन भनेर भन्नु नि त।
देवघाट होइन, गरिबको एउटा गरिब जो ऋणमा डुबेको छ, सम्पत्ति सिद्धिएको छ, उसको लागि उपचार गर्नु मेरो गल्ती थियो भने मैले एक्सक्युज गर्छु।
तपाईँ नि गरिब, म पनि गरिब, उहाँ पनि गरिब, सबै गरिब। यहाँ मैले भन्नु त तपाईँलाई भने, तपाईँले त्यो 13,000 रुपियाँ दामको लागि मसँग उहाँसँग अथवा अरू हाम्रो मिडियाका साथीहरूले तपाईँलाई भनेका बेलामा 500 1000 रुपियाँ जहिले पनि दिएकै हुन्, दिएका छन्, हामी पनि दिन्छौँ।
अर्को कुरो
तपाईँले सबैसँग हजार हजार ल्याएको खुररी बाबु पनि 13 होइन 26,000 पैसा उठ्यो त, 26,000 पैसा उठ्यो त।
म कसैसँग एक रुपियाँ लिन्न, मैले आफ्नै खल्तीबाट, म कसैसँग एक रुपियाँ डोनेसन लिन्न, आफ्नै खल्तीबाट म भन्दिनँ।
तपाईँले भन्न सक्ने आँट गर्नु पऱ्यो नि त। 15,000 आएको थियो त्यहाँ दिएँ भनेर भन्न सक्नु पर्ने थिएन।
पुण्य गौतम आफू खाइ नखाई
त्यही भएर विदेशबाट पठाउने व्यक्तिहरूको, विदेशबाट चाहिँ नि हेर्नुहोस् लाखौँ व्यक्तिहरूले
मलाई यो षड्यन्त्र स्वरूप विदेशबाट नपठाइदिनु होला कृपया। मैले पहिला पनि भनेको छु यो षड्यन्त्र छ, पख्नु न, मेरो भनाइ राख्ने मौका दिनुहोस्।
कस्तो षड्यन्त्र भने तपाईँलाई।
तपाईँले एकैछिन धैर्यता लिनुहोस् कृपया।
बस्नुहोस् तपाईँ, म त्यो एकपल्ट डाटा यहाँ खोल्यो भनेदेखि त्यो म्यासेज मलाई यहाँ चाहिँ नि मुद्दाको, किनकि उहाँको म्यासेज होइन, तपाईँको र त्यो जसले पैसा पठाइदियो म उहाँलाई चिन्दा पनि चिन्दिनँ, हिजो यहाँ आएपछि थाहा भएको हो।
तपाईँले होइन, त्यसकारण अरूले फेक म्यासेज के गरे, तपाईँलाई उहाँले पठाएको हो यहाँ, तपाईँ उहाँको मान्छे हो, तपाईँले उहाँको बस पैरवी गरेर मलाई टाउको दुखेको छ साथीहरू।
सुन्नुहोस्,
पहिला म के गर्छु भने 1 2 3
तपाईँको जयन्ती भन्नेसँग सुन्नुहोस्, जयन्ती दिदीसँग तपाईँको फेसबुकमा कन्भर्सेसन भएको छ कि छैन?
3 4, म उहाँसँगको कुरा उहाँसँगै गर्छु, यो मेरो प्राइभेट कन्सर्नको कुरा हो।
उहाँले फोन गर्दाखेरि तपाईँ नउठा हो कि होइन? अनि तपाईँ किन यस्तो खालको स्टन्ट त भने?
1 2 3 4 5 6 7 8।
गल्ती भएलाई गल्ती भयो भनिदिनुहोस् न। हामी पनि समाजसेवा गर्ने हो, तपाईँ पनि समाजसेवा गर्ने, अरू धेरै हुनुहुन्छ।
तपाईँ जयन्तीजीको प्रवक्ता बन्नुभयो, ठिक छ, धन्यवाद।
एउटा विदेशमा बसेर समाजसेवा गर्नको लागि केही पैसा पठाउने सहयोग गर्न सक्ने व्यक्तिहरूको लागि हो।
1 2 3 4। ए समाजसेवा त्यही हो, दुखी गरिबको हातमा जब पीडितको हातमा पैसा पठाउँछु, पैसा नबुझ्नु भन्नु समाजसेवा। उहाँलाई यो पैसा युकेमै चाहियो अरे फिर्ता, होइन,
तपाईँले भनेको बेला किन नपठाएको त भने? महिना दिन अगाडि पठाएको पैसा तपाईँले हिजो किन पठाएको त?
महिना दिन अगाडि होइन, जम्मा उहाँले भनेको भएका अनुसार मैले अझ 2 दिन पछाडि 2 दिन पछाडि 2 दिन पछाडि 2 दिन पछाडि पठाउँदा हुन्छ त्यो पैसा।
जति हप्ता दिनै होस्, कस्तो भाका भने? सेवा गर्नेमा भाका हुन्छ? भाका राखेर काम गरिन्छ, जग्गा किने हो त्यो?
उहाँले भनेअनुसार मैले इमान्दारीपूर्वक 2 दिन अगाडि मैले पठाइदिएको छु।
जयन्तीजीले अब यहाँ त तपाईँलाई भन्नु होला,
र साथी हो, होला टाइमिङमा 1 घन्टा ढिलो होला छिटो होला, तपाईँले मलाई हकार पकार गर्नुभयो, तपाईँले एउटा नोकर्रा जस्तो, एउटा तपाईँले सामन्तले नोकर्रा हकारे जस्तो हकार्नुभयो, हप्काइ दप्काइ गर्नुभयो।
त्यस्तो होइन क्या दाइ, तपाईँलाई चाहिँ नि एउटा ढिलो भयो त्यो भन्नुहोस् नि त। तपाईँलाई एउटा चाहिँ नि तपाईँले व्यवहार पनि तपाईँले घरमा पालेको नोकरलाई भन्दा एउटा तुच्छ व्यवहार गर्नुभयो क्या त्यो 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 पीडितको परिवारलाई।
तपाईँ एउटा
15,000 रुपियाँ पठाएको पैसा त्यसलाई 2,000 रुपियाँ किन दिएको, 13,000 रुपियाँ किन नदिएको?
अनि मैले पीडितलाई पटक पटक तपाईँलाई पैसा पठाउन चाहन्छु भन्दा पीडितले पैसा नलिनु भनेको छ, उल्टै बेलायतमा मलाई दिनु भनेको छ भनेपछि
तपाईँले कति फेरि फोन गर्नुभयो? तपाईँले हिजो फोन गरे होइन?
तपाईँलाई म स्पष्टीकरण दिन्न, सम्बन्धित ठाउँमा मैले हिजै पठाइ।
हिजो हाम्रो अगाडि फोन गरे होइन? यो सुन्नुहोस्, एउटा केस भयो, यो एउटा देखिएको केस मात्रै भयो क्या, अरू धेरै केसहरू हुन सक्छन्।
अनि सुन्नुहोस्,
हामी पनि सजग बनाउँ, म सजग बन्छु, तपाईँ सजग बनाऊ, तपाईँले त अरूलाई म्यासेज दिनुपर्ने हो। हामी सबैजना सजग बनाउँ र विदेशबाट सुन्नुहोस् दाइ, विदेशबाट
ए पुण्य गौतम एक सुको
विवाद यस्तो भयो, जति तपाईँहरूले कुरा गरे पनि कुरा एउटै ठाउँमा आरोपिरहेको छ। समाजसेवी मान्छे फुटेर होइन जुटेर अगाडि बढ्नुपर्छ भने त्यो मेसेज जाओस् न। तपाईँहरू त यो यसरी विवाद चर्काइरहनु भएको छ, यसरी बढाइरहनु भएको छ। हिजोको कुरा एकछिन पछाडि हात मिलेर फेरि त्यहाँनिर टुङ्गेको कुरा फेरि यहाँनिर त्यही रिपिट भइरहेको छ।
यसो गरौँ न, 1 2 3 4 5 6 7 8 9 10 11 12 13।
उहाँ स्वीकार्नै चाहनुहुन्न क्या आफ्नो गल्ती।
सम्पदाजी तपाईँ यता आउनुहोस्। तपाईँले यो पैसा लगिदिनु भयो हिजो, लगिदिन खोज्दा यो पैसा युकेमै चाहिन्छ रे, 15,000 पठाएको 15,000 उहाँको हातमा चाहिन्छ रे, पीडितलाई सहयोग दिनु पर्दैन रे, पीडितलाई 1 रुपियाँ चाहिँदैन रे भन्ने बित्तिकै यो नियत के हो? एउटा मलाई जानकारी नदिइकन तपाईँलाई मैले मिडियासँग संवाद गरेको छु होइन।
तपाईँले भनेको बेलामा नदिइसकेपछि त विश्वास टुट्यो नि त। विश्वास टुटेर मलाई पनि दिनुहोस् त यसको उत्तर, मैले सोधेँ तपाईँलाई। ल, भनेको बेलामा दिनु भनेर पैसा दिएको पैसा नदिइसकेपछि विश्वास टुटिसकेपछि टुट्दैन, विश्वास टुटिसकेपछि टुट्दैन।
अनि उहाँले जब बिरामीको उपचारको लागि गर्छु भन्दा हुन्छ गर्नुहोस् भनेर किन भनेको? बिरामीको उपचार गर्नु गल्ती छ, तपाईँलाई म स्पष्टीकरण दिन्न, सम्बन्धित मान्छेलाई कुरा गर्छु र ठिक छ, मैले टाइममा 2 दिन अगाडि दिनु मेरो भुल होला, उहाँले पर्सिको भाका राख्नुभएको छ, मैले हिजै दिएँ।
कुन बेला भन्नुभएको छ? सम्बन्धित मान्छे बाहिर हुनुहुन्छ, कस्तो कुरा गर्न जाने मान्छे दाइ?
त्यस कारणले तपाईँले धेरै कुरा बनाउनु भएको छ, तपाईँले जयन्तीजीको पक्षमा धेरै वकालत गर्नुभयो पुण्य गौतमलाई।
स्वीकार्नुहोस् क्या दाइ, स्वीकार्नुहोस्। पछि होइन, एउटा समाजको सुन्नुहोस्, नागरिक जो विदेशमा हुनुहुन्छ, विदेशमा धेरै व्यक्तिहरू हुन्छ, एकछिन पाउनुहोस्, धेरै व्यक्तिहरू हुनुहुन्छ जो ती व्यक्तिहरू विदेशमा बसेका व्यक्तिहरूले आफ्नो घाँस काटेर आफ्नो अलिकति थोरै आफ्नो नेपालको लागि भनेर पठाएको सहयोगको रकम त्यो रकम टाइममा नपुग्दाखेरि उनीहरूको विश्वास टुट्छ क्या, अरू धेरैको विश्वास टुट्छ।
अहिले बिसन्चो हुँदा पनि मैले तपाईँले इमोसनल कुरा नगर्नुहोस्, त्यो सहयोगको रकम होइन। अनि त्यो हो, मैले एउटै भुल के गरेँ भने त्यो रकमले एउटा बिरामीको ज्यान बचाएँ साथी हो, त्यति हो मेरो भुल।
त्यही भन्न खोजे हो।
खोराहरीको ज्यान बच्यो, उसको गोडाको अपरेसन भयो त्यो रकमको कारण। यदि त्यो बापत मैले सजाय भोग्नुपर्छ भने म जुनसुकै सजाय भोग्न पनि तयार छु। मेरो एकदम टाउको दुखिरहेको छ, म 1000 थप दिएर यो पीडितको हातमा एकचोटि यो रकम त्यो पीडितको हातमा तपाईँहरूले पुऱ्याइदिनु होला कृपया कसैले, किनभने पीडितलाई नदिनु भनेको छ।
त्यो खुररी बाबु भने कहाँ छन्? जाउँ न फेरि भेट्नलाई यार।
अब युकेमै चाहिने भए पनि उहाँलाई मैले ब्याज दिएँ 1000, ल युकेमा पुऱ्याइदिनु होला। उहाँलाई 15,000 उताबाट पठाउने, एउटा गुन्डाको पक्षमा बोल भन्ने, मैले नबोलेपछि यत्रो षड्यन्त्र गर्ने।
को रहेछ गुन्डा भने के कुरा हो यो चाहिँ एउटा क्लियर गरिदिनु पऱ्यो क्या।
अनि त्यसपछि एउटा पीडित होइन, तपाईँलाई भन्ने कुरा होइन, यो अदालतमा आउँछ यो सबै कल डिटेल्स, अदालतमा कल डिटेल्स सहित के के संवाद छ जम्मै आउँछ, सब आउँछ, कल डिटेल्स आउँछ।
जहिले पनि एउटा चाहिँ यो भनौँ न यो मिडियाको अगाडि अर्कै कुरा होइन, बाहिर अर्कै कुरा, भित्र अर्कै कुरा,
अब म सर्वोच्च अदालत जान्छु र
यो सबै चिजहरू तपाईँकै कारणले 15,000 रुपियाँ पैसा टाइममा तपाईँले भनेकै बेला नदिँदाखेरि आएको कुरा हो यो।
15,000को कुरो होइन।
मान्छेको जिन्दगीमा खुसी पनि आफैले गर्दाखेरि हो, दुःख पनि आफैले गर्दाखेरि हो।
हेर्नुहोस्, पुण्य गौतमले आफूले लाखौँ लाख गरिबलाई नखाइकन बाँडेको छ।
दाइ तपाईँ अस्तिसम्म राजनीति गर्दै हुनुहुन्थ्यो, अस्तिसम्म म नेकपाको चाहिँ म चाहिँ के अरे ऊ भन्दै हुन्थ्यो, खै त कति दिन भयो तपाईँले चाहिँ यो चाहिँ के अरे ऊ गर्न थाले, न्याय दिन थाले कति दिन भयो, समाजसेवा गर्न थाले कति दिन भयो?
अर्को लक्ष्मीप्रसाद देव, म सधैँ राजनीति गर्छु, म सधैँ सधैँ नेकपा हुँ। त्यसकारण यो पैसा 1000 थप्दी, अब मैले ब्याजसहित दिएको छु, यो लगिदिनु होला।
अब यो पीडितले लिन नमानेको हिजो सम्पदाजीले भनिसक्नु भएको छ, उहाँले कल गर्दाखेरि पीडितले लिन मान्नु भएको छैन।
होइन हो, यो खराब नियत के देखियो भने होइन, पीडित सुन्नुहोस्,
हिजो किन दिनु त उहाँले? हिजो 13,000 रुपियाँ उहाँले किन दिएर पठाएको, उहाँ आफै किन दिँदैन, उहाँ आफै उहाँ जसले पाउनु पर्ने उहाँ आफैले चाहिँ गएर दिनु जान किन नसकेको, त्यहाँ युके पुग्नु पर्थ्यो,
होइन होइन, यो पीडितलाई नचाहिने रे, यो दुनियाँमा कस्तो कुरा हो होइन, पीडितलाई नचाहिने।
उहाँ किन नगए भने हिजो 13,000 रुपियाँ दिएर तपाईँ उहाँको अगाडि पढ्न नसके हो क्या? जसलाई दिनु पर्थ्यो 15,000 उहाँको अगाडि पढ्न आँट नभएको हो त्यो, तपाईँ आफै किन नगएको?
यहाँ टेलिफोन गरेको छ कि छैन पीडितमा?
आफै किन नगएको? भक्तपुर ती भक्तपुर यहाँबाट 10 मिनटमा पुगिन्छ भक्तपुर, तपाईँ आफै किन नगएको?
मलाई सन्चो थिएन, मलाई अनेक किसिमको रोग छ, अनेक टेन्सन छ, मलाई बिसन्चो थियो, गल्ती होइन।
गल्ती गरिसकेपछि गल्ती भएको हो ल ठिकै छ भनेर भन्नुहोस् क्या। भोलि मबाट नै गल्ती हुनसक्छ, स्वीकार्नुपर्छ।
तपाईँले पनि मलाई हात हाल्नु भएको छ, घोक्राइ मुन्टाइ गर्नुभएको छ, मेरो अपमान होइन, मलाई कुट्नु भएको छ, फ्रेममा देखिन्छ कुट्नु भएको छ, तपाईँले कुटपिट गर्नुभएको छ, मलाई गाली गलौज गर्नुभएको छ, तपाईँले मलाई कुट्नु भएको छ, फ्रेम अगाडि बकाइदा कुट्नु भएको छ, त्यो भिडियो साक्षी छ।
सेवा गर्ने लोपाई खुवा, मैले लोपा खुवाएको हो तपाईँलाई, तपाईँले मलाई त प्रेममा देखिन्छ, तपाईँले मलाई, तपाईँले पनि त यो गर्नुभयो अरे त्यो गर्नुभयो अरे भन्दाखेरि त म अलिकति एग्रेसिभ भएको हो, त्यो मेरो गल्ती हो, म त्यसरी एग्रेसिभ हुन नहुने थियो।
तपाईँले मलाई लोपर्ने कुट्ने काम गर्नुभएको छ, घोक्राइ मुन्टाइ गर्नुभएको छ, मेरो अपमान गर्नुभएको छ।
तपाईँको नियतलाई गरे भने पुण्य गौतमलाई गरे होइन क्या, तपाईँको त्यो गलत नियत, विदेशबाट सहयोगको लागि पठाएको पैसा तपाईँले 2,000 रुपियाँ दाम दिएर चाहिँ अरू पैसा तपाईँले अन्धतिर गर्नु भन्नु, त्यो तपाईँको गलत नियत भयो।
तपाईँ होइन, तपाईँको त झन कालो नियत, झन कालो नियत पुण्य गौतम विरुद्ध प्रोपोगान्डा गर्न जहाँ पुण्य गौतम पुग्छ त्यहाँ तपाईँले नङ्ग्याउँदै हिँड्नु भएको छ। जबकि पुण्य गौतमले 1 लाख रुपियाँ गरिबको लागि आफ्नो गोजीबाट PhD बाबालाई 5,000 देवघाटमा गएर अन्त गएर उपचार गरेर अस्ति पीडितलाई तपाईँले कतिसम्म निच कुरा गर्नुभयो।
ए बाबा,
मैले त्यो गरिबलाई यहाँ आएर 1000 खाऊ है नानी बाबु भनेर दिएको कुराको पनि भर्सना गर्नुभयो।
लजमा ल्याएर राख्ने तपाईँ, लजमा ल्याएर राख्ने, तपाईँ लजमा ल्याएर राख्ने, आश्रममा राख्नुपर्ने बिरामीलाई लजमा 1000 रुपियाँ दिएर यहाँ भोलिपल्ट राख्ने उ गर्ने, तपाईँ न्याय दिने को भने तपाईँ न्याय दिन्छु भन्नुहुन्छ।
अघि तपाईँ नै लगेर दिनुहोस् ल पीडितमा। मैले लजमा होइन साथीहरू, उहाँले भ्रम पार्नुभयो, लज होइन। मैले यहाँ पैसा दिएको हिमेश भाइ हुनुहुन्छ, पैसा दिएर मैले केही गर्नुहोस् पनि भनिनँ, तपाईँ खाना खानुहोस् भनेको। कृपया यो दुष्प्रचार नगरिदिउँ।